100 घोषणा, कति पूरा कति अधुरा।
सरकारका 100 क्रियाकलापको बुँदा नम्बर 12 र 13 मा सरकारले निजामती सेवाको पुनर्संरचनाको लागि अहिलेसम्मकै कठोर नीति अघि सारेको छ। सरकारको नीति स्पष्ट, निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्रसेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्नुपर्नेछ। यसको उल्लङ्घन भएमा कडा विभागीय कारबाही गरिनेछ। तर यो 100 दिनको सबैभन्दा बढी चर्चा र विवादमा रहेको विषय हो सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियनको खारेजी। राजनीतिक दलको आडमा प्रशासनिक निर्णयहरूमा अवाञ्छित हस्तक्षेप गर्ने, सरुवा बढुवामा दबाब दिने र सेवा प्रवाहलाई अवरुद्ध गर्ने व्यथितिको अन्त्यका लागि भन्दै सरकारले दलीय ट्रेड युनियनहरू खारेज गर्ने र 45 दिनभित्र नयाँ सङ्घीय निजामती सेवा विधेयक तर्जुमा गर्ने प्रक्रिया अघि बढाएपछि कर्मचारी तन्त्र दुई ध्रुवमा विभाजित भएको छ। सरकारको यो कदमप्रति निजामती सेवाभित्र तीव्र र मिश्रित प्रतिक्रियाहरू देखिएका छन्। वर्षौंदेखि राजनीतिक दलको ओत लागेर फाइदा लिइरहेकाहरू र समानान्तर सत्ता चलाउँदै आएका विभिन्न राजनीतिक दल निकट आधिकारिक तथा दलीय कर्मचारी सङ्गठनहरूले यसको कडा प्रतिवाद गरेका छन्। उनीहरूले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि र नेपालको संविधानले दिएको श्रम अधिकार र सङ्गठन खोल्ने स्वतन्त्रतामाथि सरकारले अधिनायकवादी शैलीमा प्रहार गरेको आरोप लगाएका छन्। मागहरू पूरा नभई देशैभरको प्रशासनिक कामकाज ठप्प पार्ने चेतावनी समेत कर्मचारी नेताहरूले दिन थालेका छन्। अर्कोतर्फ कुनै पनि दलमा आबद्ध नभएका व्यावसायिक र निष्पक्ष रूपमा काम गर्न चाहने आम तल्लो तहका कर्मचारीहरूले भने सरकारको यो निर्णयको भित्रभित्रै स्वागत गरेका छन्। राजनीतिक पहुँच नहुँदा दुर्गममा मात्र बस्नुपर्ने र कार्य सम्पादन राम्रो भए पनि बढुवामा पछि परिने डरबाट मुक्त हुन पाइने आशा उनीहरूमा पलाएको छ। सरकारको 100 घोषणाको बुँदा 16 अनुसार राम्रो र खराब कार्य सम्पादन गर्नेलाई समान व्यवहार गर्ने प्रवृत्ति हटाउन कार्य सम्पादनमा आबद्ध उत्तरदायित्व र पुनरावलोकन प्रणाली लागू गरिने भएपछि क्षमतावान कर्मचारीहरू उत्साहित देखिएका छन्। निजामती प्रशासनलाई राजनीतिक दलहरूको कार्यकर्ता भर्ती केन्द्र र स्वार्थ समूहको अखडा बन्नबाट जोगाउन वर्तमान सरकारले यो 100 दिनमा चालेको कदमलाई एउटा साहसिक सर्जिकल स्ट्राइक मान्न सकिन्छ। दलीय ट्रेड युनियन खारेज गरेर प्रशासनमा व्यावसायिकता भित्र्याउने सरकारी मनसाय जति स्वागतयोग्य छ, स्थापित ट्रेड युनियन अधिकारको सम्मान गर्दै कर्मचारीहरूलाई चिडाएर होइन, विश्वासमा लिएर काम गराउनु सरकारको लागि उति नै आवश्यक छ। सिंहदरबारको यो प्रशासनिक शुद्धिकरणको लडाईँले सुशासनको नयाँ मार्गचित्र कोर्छ या प्रशासनिक असहयोगको खाडलमा पर्छ, यसको परिणामले नै यो सरकारको दीर्घकालीन सफलता तय गर्नेछ।
100 घोषणा, कति पूरा कति अधुरा।